सत्ताबाट रातारात प्रतिपक्षको सिटमा धकेलिएको माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू काङ्ग्रेस एमाले नेतृत्वको सरकार कमजोर बनाउने रणनीतिमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विरोध गर्ने बलियो अस्त्र माओवादीले समाजवादी मोर्चालाई बनाएको छ। आफू सत्ताबाट बाहिरिएपछि सुस्ताएको समाजवादी मोर्चालाई माओवादीले फेरि पुनर्जागृत गराएको छ। मोर्चाले अहिलेको सरकारले मुलुकलाई पश्चगमनतिर धकेलेको र यो सरकारबाट मुलुकको प्रगतिशील यात्रा सम्भव नहुने निष्कर्ष निकालेको छ। यसलाई मोर्चाले रणनीति बनाएर अघि बढेको छ। साथै एमाले अध्यक्ष ओली संविधानको धारा 76(2) अनुसार नै प्रधानमन्त्रीमा नियुक्त भइसक्दा पनि माओवादीले अझै पनि गैर संवैधानिक ढङ्गबाट ओली प्रधानमन्त्रीमा नियुक्त भएको आरोप लगाउँदै आएको छ। त्यसो त एमाले अध्यक्ष ओलीको प्रधानमन्त्रीमा नियुक्त विरुद्ध उनी पदमा नियुक्त भएकै दिन असार 30 गते सर्वोच्चमा रिट दर्ता भएको थियो। यो रिटको सुनवाई साउन 30 गतेलाई तोकिएको छ। यसैलाई आधार बनाएर माओवादीले सदनमा प्रधानमन्त्री ओली गैर कानुनी रूपमा नियुक्ति भएको दावी गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै माओवादीका सांसद लेखनाथ दाहालले ओलीको नियुक्ति प्रक्रिया सर्वोच्च अदालतले खारेज गर्ने विश्वास समेत व्यक्त गरेका छन्।
अस्वाभाविक, अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्ख्यात्मक हिसाबले यसै सदनबाट विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः 76(3) सक्रिय भई चाहिँ प्रधानमन्त्री नियुक्त भएको विगतको नजिरलाई अस्वीकार गर्दै सम्मान्य राष्ट्रपतिज्यूले गैरकानुनी प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ। त्यो गैरकानुनी प्रधानमन्त्री नियुक्ति प्रकरणमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दाको पेशी संवैधानिक इजलासमा 30 गते तोकिएको छ। मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतले गैरकानुनी नियुक्ति प्रकरणलाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्ति प्रकरणको निम्ति नियुक्ति गर्नको निम्ति आदेश दिनेछ। धन्यवाद।
संसदमा बोल्दै गर्दा काङ्ग्रेसलाई भन्दा पनि एमाले अध्यक्ष ओलीलाई सत्तो शराब गरेका दाहाल पछि फेरि काङ्ग्रेससँग कुम नजोड्लान् भन्न सकिन्न। काङ्ग्रेसले साथ छोडेको दिन प्रधानमन्त्री ओलीको सरकार धरमरमा पर्ने पक्का छ। दुई अलग धारका दलहरू एउटै सरकारमा सहभागी भए पनि लामो समय नटिक्ने माओवादीले अड्कलबाजी गरिसकेको छ। कतिले यो समीकरण दशैंपछि ढल्ने समेत दावी गर्दै आइरहेका छन्। त्यसैले एमालेसँग आक्रोश पोखे पनि काङ्ग्रेससँग माओवादी अध्यक्ष दाहाल नरम देखिन्छन्। 21 सिटको रासोपा र 10 सिटको नेकपा यसलाई आफूतिरै राखेको माओवादीले केही समयपछि काङ्ग्रेसलाई पनि आफू अनुकूल ल्याउने र ओली नेतृत्वको सरकार ढलाएर फेरि सत्तामा पुग्ने खेलमा माओवादी अध्यक्ष दाहाल छन्। तर माओवादी, रासोपा र एकीकृत समाजवादी गरी प्रतिपक्षमा रहेका जम्मा 63 सांसदलाई बहुमत जुटाएर ओली नेतृत्वको समीकरण भत्काउन सहज भने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।